दगुर्न भनियो।
आज मेरो गाई हेर्ने पालो, राजकुमारी आइदेऊ न गोठालो। आज मेरो गाई हेर्ने पालो, राजकुमारी आइदेऊ न गोठालो। ल ठ्याक्कै राजकुमारी हो कि जस्तो लाग्यो।
दर्शन दर्शन गरे फुपा बाजे, दर्शन गरे।
भाग्यवादी भएस्।
धन्यवाद बाजे, धन्यवाद।
कहाँबाट को पाल्नु भयो?
त्यो बाजेले कहाँबाट को पाल्ने भयो, के नाम गाउँ सोध्ने बाजे? पाल्ने चाहिँ म घरैबाट पालेकी आगी बाजे, पाल्न चाहिँ दुइटा पाडो पालेको छु बाजे।
ए मैले के सोधेँ होइन कि तिमीले पाडो पालो कि हात्ती पालो कि कङ्गारू पालो, त्यो मलाई मतलब भएन। कुन ठाउँबाट आएको, नाउँ के हो भनेर सोधे त।
ए गाउँको नाम, तिम्रो नाम के भनेर सोधे बाजे पनि प्रश्न भन्नुपर्छ नि त, कस्तो बाजे हो नि।
अलि नाउँ अलि राम्रोसँग नाउँ बुझिनँ मैले, भनौँ।
गाउँको नाम चाहिँ ललिता कटेरी हो बाजे, मेरो नाम चाहिँ खर्लप्प अटेरी बाजे, यति खाने अझै भने नटेरी बाजे, त्यस्तो चाहिँ बाजे।
ए अनि यो पछ्यौरा आँचल घुम्टो के भन्छ, यो किन ओढाउने यो?
बाजे पनि बुझ हुन्छ, यत्र जेठाजुहरू छ हुन्छ देख्नु भने लाज लाग्छ क्या बाजे।
कोही तुलसी घिमिरेजी जेठाजु हो? तुलसी घिमिरेजी जेठाजु हो?
जेठाजुमा सबै जेठाजु कति कति मेरो त कति जेठाजु छन् बाजे भन्नु हुँदैन, चिउलाइन बाजे, धेरै छ बाजे।
ओ अनि जेठानी। अनि तिम्रो काम चाहिँ के थियो नि? काम मैले के गरिदिनु पर्ने?
ए काम भन्नुभयो बाजे, मेरो चाहिँ खसमले बाजे खाडीबाट चिठी पठाउनु भएको थियो।
हजुर।
आफू त कालो अक्षर हाँडी बराबर जस्तै हो, पढ्न आउँदैन, यो चिठी पढिदिनुहुन्छ कि भनेर ल्याएको के बाजे, चिठी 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 पढिदिनुहुन्छ कि भनेर ल्याएको बाजे।
अब चिठी त पढ्ने है,
अँ बाजे, अँ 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 भने बाजे यो चिठी चाहिँ
अनि यो चिठी पढ्नुभन्दा अगाडि पहिला यो अनुवाद हेर्नु पर्यो नि।
बाजेलाई मेरो अनुहार हेर्दा कस्तो बित्यो के बाजे भने नि, कस्तो बाजे
होइन, खोल्न त खोल्नुपर्छ।
एक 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 खोल्नुपर्छ बाजे।
ए अल्झेछ क्यारे पछ्यौरी भन्टाको बोटैमा, ए अल्झेछ क्यारे पछ्यौरी भन्टाको बोटैमा।
बाजेले देख्नु बाजे, चिन्नु भएन, यति पायो भने बाजे मक्का दिँदैन लट्टे कस्तो छ बाजे पनि फेरि।
अब यो जमानामा पनि अब यो जमानामा पनि कसैले चिठी त कहाँ देखाएको थियो कोही चिठी?
ए चिठी यहाँ छ बाजे, यो पनि।
मलाई दिइसक्यो भन्ठाने। अब अहिले यस्तो जमानामा छ, अब गाउँमा हुर्किया है, दाजुभाइलाई पढायो, मलाई पढाएन भन्थ्यो।
हो नि, हो नि बाजे।
अनि मोबाइलबाट कुरा गरे हुन्न? तिम्रो कोहीसँग कि मोबाइलबाट कुरा गरे हुन्न भने
बाजे मोबाइलमा कुरा गर्दा अलिक सुन्नु रहेछ क्या बाजे। अस्ति नै चाहिँ म खसममा खाडीमा कुरा गरेको, कुन चाहिँ मुर्दाले त यो त नेपालको टाढी हो भन्छ बाजे, टाढी हो भन्छ।
किन? ए बिचैमा उठाइदिएछ।
अनि फेरि बाजे ती छडौलीहरू छन् नि, ती छडौलीहरूले माफ गर्नु होला, तपाईँको पैसा सम्पर्क हुन सकेन भन्छन् बाजे। अनि यो गोप्य कुरा लिक हुने भएर मेरो खसमले प्यारी लेखेरै पठाऊ है, मैले लेखेरै पठाउँछु भन्नुभएको छ। आफूलाई पढ्न आउँदैन बाजे, त्यही भएर पढिदिनुहुन्छ है भनेर के बाजे।
ल मैले चिठी पढिदिनु पर्यो होइन त?
अँ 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 बाजे,
अब म चिठी पढ्छु।
अँ चिठी चिठी त्यसरी होइन बाजे। अनि बाजेले मेरो चाहिँ यो शरीर देख्दा चाहिँ अचम्म लागेन बाजे, कस्तो सुन्दरी आई भन्नु भएन, सुन्दरी आई भन्नु भएन बाजे, मेरो हावभाव हजुर ठिक लागेन
ए त्यो त म त चिठी पढेपछि भन्नेवाला थिएँ त।
है बाजे।
त्यो हेरौँ न, अहिले हेरौँ न।
बाजे चिठी चिठी चाहिँ पढ्नु त बाजे ल।
पहिला चिठी पढौँ, अनि त्यसपछि अनि दोस्रो काम आउँछ।
बाजे यो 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 फेरि यो भाँडोको पठाएको छ मेरो खसमले पठाएको बाजे, त्यसरी पढ्ने होइन नि बाजे।
हो कसरी
बाजे त यहाँ टुक्रुको बस्ने बाजे, टुक्रुको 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 बाजे टुक्रुको बस्ने।
बस्यो।
अनि बाजेले नसुन्ने, मैले मात्रै सुन्ने। अनि यो हजुरको यहाँ आएको थियो नि फुपा गर्न, त्यसले हजुरको कान च्याप्प थुन्ने बाजे, अर्को चिठी सुन्नुहुन्न कि बाजे?
कह त कह, मान्छे त साह्रै बाफी पो रहेछ। म चिठी पढ्नेले सुन्न नपाउने रे,
यहाँ गोप्य कुरा हुन्छ, हाम्रो गोप्य कुरा सुन्न मिल्दैन बाजे, कहाँ सुन्न
पढ्ने मान्छेले सुन्नु परेन
हुँदैन हुँदैन बाजे।
त्यस्तो।
खुर्क पढ्ने बाजे, मैले कान सुन्छु, सुरु गर, सुरु गर, बन्द गर, फ्याट्ट पढ बाजे।
ल बन्द गरौँ त। ल यिनको कोहीको चिठी म पढ्छु।
मेरो खसम मेरो प्यारो कोहीको बाजे, को प्यारो गर्छ मेरो
हे मेरी दिलके रानी, मायाकी खानी, असाध्यै ज्ञानी, मेरी प्रेतात्मा।
मेरो
ए यसले प्रियतमा लेख्यो होला, मैले अहिले प्रेतात्मा लेखेर पठाएको त, प्रेतात्मा भनेको
ए बाजे सुने हो क्या, सुने हो क्या बाजे?
ए छैन छैन सुने।
ए सुने, ल ल ल पढ बाजे।
अनि बिस्तारो थियो त कान बुझिले बाहिर आएको जस्तो गरेर थियो त।
यो कानै बुझी त जाममा एउटा नि बाजे, घरमा माडेमा यस्तो यसरी कान तान्न लाग्यो, जाम थुत्यो, सोझी माडे भन्नुहुन्छ।
ल ल म पढ्यो।
पढ पढ।
म यहाँ जाति छु, खाएको मजाले पचेको छ, ज्यान बचेको छ, आजसम्म डर छैन, भोलिको भर छैन।
आहा मेरो खसम तिमीलाई सत्य गजब भएछ।
जे होस् खाडीमा आएर गाडिए पनि, होटलमा भाँडा बर्तन माडिए पनि, विदेशीको पाउ समाए पनि, रेमिट्यान्स समाएपछि कसरी कमायो भन्ने कुरै भएन।
बिचरा कसै भएन भएन, फुर्ती लाग्नु पाइहाल्यो नि यहाँ त।
त्यो अलिक बिस्तार थिएन, अलिक बिस्तार छैन छैन होला।
बाजे बाजे सुनेको छौ क्या? ए ल ल ल ल बाजे
भेडा चराए पनि, मरुभूमिको तातोमा हराए पनि, कहाँ गएको भन्दा फरेन कन्ट्री भनेर पाएकै छ।
गजब छ बाजे, गजब छ।
ससुरालीदेखि माउले खलक सबै दङ्ग छन्। अरू के लेखौँ, जमाना खराब छ। घरको झ्याल ढोका राम्ररी बन्द गरौँ, नत्र चोर बिरालो छिर्ला र तिमीलाई पिर्ला।
कस्तो माया गरेको, कस्तो
र टोलका लुब्ध प्रतिष्ठित जनलाई मेरो नमस्कार सुनाइदिनु। लुब्ध प्रतिष्ठित, लब्ध प्रतिष्ठित भने होला, टोलका लुब्ध प्रतिष्ठित जनलाई मेरो समाचार सुनाइदिनु।
हो बाजे।
कोही तिम्रो पति कुम्भकर्ण सिजापति। ल यहाँ अलिकति चिठी सिद्धियो, चिठीको तल्तिर गीत लेखाएको त यो
सिधु बाजे ए गीत बाजे हजुरले चाहिँ त्यो सुन्दा सुन्दा हुन्छ बाजे।
गीतमा भन्दै आफू मरेको आफैले थाहा नपाऊ भने जस्तो, आफूले पढ्यो आफैले थाहा छैन।
ए बाजे
अब यो आफैले गीत गाउने, तिम्रो कोही गीत मैले गाउने, मैले त थाहा भयो।
ए मेरो त बाजे, मेरो खसम त कस्तो गायकार हो नि बाजे, म त कस्तो गीतैबाट फस्यो हो नि त। यति राम्रो ह्यान्डसम, अहिले बिचरा खाडीमा गएर गाडी आएछ, तै पनि कस्तो अड्डी दिएको छ हेर्नु त।
ए ए
घरबाट चोर बिरालो छिर्ला, तिमीलाई पिर्ला, झ्याल ढोका बन्द गर्नु, बुझ्नु कस्तो कस्तो मेरो खसम।
ल यो मैले पनि सुन्न पाउँछु भने चाहिँ म गाइदिन्छु
होइन गीत चाहिँ सुन्न पाइन्छ बाजे, गीत चाहिँ मजासँग सुन्न पाइन्छ, कान सुन्नु पर्दैन।
गीत।
पढ त बाजे, गायकहरू कस्तो लेख्छ मेरो खसमले। ल
सुरु गरेँ नि म तिम्रो कोहीको गीत।
सुरु गरौँ त बाजे, कस्तो हुन्छ?
एक तोलाको सुनको सिक्री, दुई तोलाको बाला। एक तोलाको सुनको सिक्री, दुई तोलाको बाला। मायालुलाई खुसी पार्ने यो नयाँ चाला। मायालुलाई खुसी पार्ने यो नयाँ चाला। जसले गर्छ यस्तो काम उसैको गालामा लिपस्टिकको डाम। जसले गर्छ यस्तो काम उसैको गालामा लिपस्टिकको जाम। नगर्नेको यस्तो काम धेरै हुन्छ पिठ्यौमा लोहोरोको डाम। ए म मान्दिन राम हो राम, धेरै हुन्छ छातीभित्र 10 नङ्ग्राको डाम।
बाजे धन परेछ बाजेको पनि, कस्तो राम्रो गीत लेख्छ मेरो खसमले, धन्य हेर्दा
ल अब केही छ त बाँकी?
अहिले खाडीमा कसलाई सुन्नु होला?
अरू केही समस्या छ भने भन।
म त बाजे कस्तो मन पऱ्यो कि बाजे बाजे
मैले यहाँ
कस्तो भयो
बिपिलो बनाइदिइसकेँ यहाँ गालातिर हात ल्याएर।
म त बाजे
अरू समस्या के बाँकी छ?
बाजे एउटा समस्या चाहिँ गरिदिन्छु गरिदिन्छु बाजे, गरिदिन्छु भन्छु कि बाजे,
कस्तो अलिक गाह्रो गाह्रो प्रश्न सोधिन्छ। अब सक्ने भयो गरौँला, के गर्ने?
गरिदिने भयो भन्छु बाजे, मलाई साह्रै मन पऱ्यो कि बाजे।
ल ल ल भन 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 भन।
सुन बाजे, मेरो के समस्या छ भने बाजे,
हेर्नु।
ले
ल ल ल
बाजे
ल ल ल।
कस्तो
ओहो, कस्तो तातो नाइटो, हट लेडी भने हो क्या। यो नाइटोमा 5 मिनट कुखुराको फुल राखिदिनु भने हाफ बोइल हुन्छ ल।
बाजे भने कस्तो दिलाइ गर्नुहुन्छ भने बाजे।
अनि यो नाइटोमा बिच्छुको ट्याटो किन बनाने?
ए बाजे, लुनी मान्छे मुर्दाहरूको आँखा लागेछ भनेर कि बाजे यतिको चाहिँ
ए नाइटो बिच, अनि यो मुन्द्रा नाइटोमा लाग्छ फेरि,
यो फुली बाजे फुली।
नाकमा लगाउने फुल नाइटोमा आउँछ त कहीँ।
अब त बाजे उदिन गए यी दिन आए के ठाउँमा के भयो भने चाहिँ बाजे नाकको जमाना आए गए नाइटोको जमाना आयो बाजे, त्यही भएर।
अनि यो नाइटोमा बिच्छुको ट्याटो बनाएर के हुन्छ त? अनि
अनि अर्को आँखा लागेको थियो नि बाजे, लोग्ने मान्छेको आँखा लागेको थियो नत्र कसरी यसो नाइट देख्दै हुँदैन मोटरको 50 लोग्ने मान्छेको बाजे।
लोग्ने मान्छेको आँखा लाग्छ भनेर नाइटोमा ट्याटो बनाएको, बिच्छुको ट्याटो।
अँ हो नि बाजे, मेरो खसौँले माना यसरी बस्नु भनेर।
अनि त्यस्तो मान्छेले लोग्ने मान्छे आँखालाई टन्न पुरै लुगा छोपेर लाए भइहाल्छ नि, के नाइटो देखाएर हिँड्छन् फेरि।
बाजे पनि कस्तो बुझिनँ म बाजे। अनि लुगा नाइटमा टन्न पछि भुँडीभित्र चाहिँ हावा कहाँ बस्छ नि बाजे। त्यस्तो आयो बाजे
कस्तो पारदर्शी नाइटोमा पनि हावा जान्छ
यति गरेपछि आनन्द बाजे फुर्र हावा जान्छ। कस्तो पुग्नु बाजे।
हो कि क्या जस्तो।
बाजे घोटो पर्ने भने के गरेर लाग्यो
ल यो अब यो यहाँ गानो छाउँ पहिला, नाइटोभन्दा माथि गानो पुगेको छ, यसलाई अब नाइटोभन्दा तल ल्याउनु पऱ्यो।
छाम त बाजे तल सार्नु त्यो ठाउँमा ल्याउनु पऱ्यो बाजे।
ठाउँ त ल्याउँछु। अब यहाँ समस्या के छ भने अघि जसरी तिमीले मलाई कान थुन्न लाग्यो नि चिठी पढ्दाखेरि, अहिले त्यसरी नै तिमीले कान थुन्नुपर्छ।
हजुर बाजे, मैले किन काम सुन्ने बाजे? मेरो नाइटो
अब यो यहाँ मैले मन्त्र भन्नुपर्छ,
मेरो नाइटो सार्नु छ, मैले काम सुन्ने बाजे।
मन्त्र भनेर कुचुरले ढाडमा हालेर यो माथि सरेको गामा तल पुर्याउनु पर्छ। उहाँहरू त्यहाँ सबैले त्यो मन्त्र सुने हुन्छ, छोटो मन्त्र छ, त्यस्तै भयो टिपेर लानुभयो भने हुन्छ। तर जो बिरामी छ त्यसले मन्त्र सुन्यो भने
बाजे मैले चाहिँ सुन्नु हुँदैन भनाएकै बाजे यो चाहिँ हेर्नुहोस् न, हाम्रो जमाना कस्तो भने अहिले पनि महिलाले मात्रै सुन्नु हुँदैन भन्छ नि, हेर्नुहोस् यस्तै रहेछ यहाँ हाम्रो बाजेको पनि।
त्यो सुन न सुन, मन्त्र भन्ने बिरामीले मन्त्र सुन्यो भने बिरामीको रोग झन् बढ्छ। तिम्रो नाइटो माथिको जुन यो गानो छ नि त्यो त छातीमा पुग्छ, त्यसलाई तल झार्नु पर्यो है।
आमा बाजे खर्च मन्त्र बाजे बाजे
अनि मन्त्र त आफूले सुन्नु भएन बिरामीले, त्यो झन् बढेर जान्छ।
हजुर।
अनि ट्याक्क यहाँ बस्नु पनि मिलेन तिमीले फेरि।
म त कुर्सीमा बस्दिनँ बाजे, म त कुर्सीमा म त आइने मान्छेहरू लाज मर्यादा माने
अब मन्त्र चाहिँ म पढ्छु है, तिमी चाहिँ अब के गर्नु पर्यो भने चार पाउ टेक्ने त टुक्रिँदो बस्नु पर्यो त, ढाडमा हान्नु पर्छ।
हजुर। ए झाडा फुक्नुपर्छ बाजे। ले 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 बाजे, टुक्रुको बस्नु बाजे।
ल बस्नु बस्नु,
अनि बाजे फर्काइदिनु, बाजे फर्काइदिनु।
पट पट धेरै नफर्काउ, मलाई जति चाहिन्छ म आफै फर्काउँछु।
ए ल ल बाजे, ल ल कति फर्किने फर्कायो बाजे।
ओ पछाडि त कुकुरको टाटेको छ, के गर्ने होला? पछाडि त कसै आँखा लाग्छ र?
बाजे लोन मान्छे मुटारहरू कम मुन्छे पछाडिबाट यसो हेरेर कति चुवाक रहेछ भन्छ। अनि कुकुर टाटो भएपछि त्यो आँखा
मान्छे पनि चुवाकै हुन्छ, गोरुको अनुहार परेको गाई जति चाहिँ चुवाकै छैन,
यस्तो सुन्दरी पाएपछि बाजे फेरि नारायण छैन होला नि।
ठ्याक्कै गोरुको अनुहार परेको गाई जति।
यो बुढेसकालमा यस्तो तरुनीसँग फुपा गरेर पाएछ अझै
ल ल प प प प यो अब कान दुइटा हात बन्द गर्ने, यो भयो भयो, मैले हेरिसकेँ।
ल ल ल ल ल ल ल बन्द गरे बाजे, ल ल फुक फुक बाजे, फुक
यो हेर्नुहोस् है, यहाँहरूलाई पनि काम लाग्छ होइन, आफ्नो घरमा त केही बिरामी सरामी पर्लान् होइन, सजिलो मन्त्र छ। अब कसैले टिपे पनि हुन्छ, नटिपे पनि कण्ठै हुन्छ कि।
बाजे, फुक न फुक छिटो, के गन्थन गएर?
अब सुनिएको थियो क्या के गन्थन भनेको?
ए छैन छैन छैन।
बा त्यो गानो चाहिँ अहिले घाँटीमा आइपुग्यो है, नसुन्ने। ल मैले सुरु गरेर है त। हे यो फतौरी मोरी मेरो बाबुपट्टिको पनि होइन, आमापट्टिको पनि होइन, यो मरे मरोस् बाँचे बाँचोस् मलाई के मतलब छैन। थु थु थु। हे यो फतौरी मोरी मेरो बाउपट्टिको पनि होइन, आमापट्टिको पनि होइन, यो मरे मरोस् बाँचे बाँचोस् मलाई केही मतलब छैन। हा थु थु।
भएको छैन एकछिन बस्ने। हजुरहरूले पनि कन्ठ गर्नु होला, घरमा कोही बिरामी छैन पर्दा आफ्नो घरमा छिमेकीले चाहिँ चल्छ कि लाग्छ।
बाजे सिद्धियो कति फुकिरह्यो बाजे?
अब बाँकी चाहिँ
निको हल्का भइसक्यो।
हे सङ्किनी बाँधौँ डङ्किनी बाँधौँ फतौरी मोरीलाई लाताले खाँदौँ।
बाजे
गानो झऱ्यो,
बाजे के यो गानो फुक्यो कि मलाई लाताले फुक्क पारे?
झऱ्यो कि झरेन गाना तल?
बाजे कति सन्चो भयो बाजे, अहिले त अब कति सिद्धम ठाउँमै पुग्यो बाजे, गानो त्यो ठाउँमै पुग्यो बाजे, कति ठाउँमै पुग्यो बाजे।
असली असली झाँक्री फेला पारेको थियो भने
म त बाजे असाध्यै मन पऱ्यो कि बाजे,
ए त्यसले घर भाँड्ने भने डर।
घरमा हान्ने हाल्ने भने बाजे म त चाहिँ बाजे त्यो चाँडै त्यो हाम्रो फसम फसेर मात्रै नत्र बाजेको मनैमा पसिसक्यो कि बाजे म त के
ओ 72 वर्षको बुढालाई पनि फसाउने फसाउने जस्तो कुरा गर्छ। आफ्नो शरीर आफूलाई बाहेक अरूलाई काम नलाग्ने भइसक्यो, अब यिनलाई के काम हुने?
बाजे। बाजे म
आफ्नो शरीर आफूलाई मात्रै काम लाग्छ, अब लाग्दैन बुढो भएपछि।
त ज्यान बाजेले कस्तो कञ्चनको कस्तो फुर्ती जागेर आएँ बाजे, हल्का भयो बाजे।
अब त्यो केही दिनु पर्थ्यो।
अब बाजेलाई यो दक्षिणा दिनुपर्ने बाजे है। अब दक्षिणा यत्रो रोग निको पार्ने हो, तर मेरो नाइको त फ्रीमा हेऱ्यो नि बाजे तपाईँले हेर्नु त है। अब यो हेरे पनि हेर्नुभयो ठिकै छैन अनि म तपाईँलाई भेटिदिउँला, तपाईँलाई साह्रै मन पऱ्यो है। अब यहाँ अरूले सुन्ने गरी भन्नु हुँदैन है, एउटा कुरो भन्छु होइन, दर्शन सुने होइन यो कुरो।
छैन छैन।
तपाईँलाई भेटी सेटी के के चढ्नुपर्छ, म घरमै चढ्नुला बाजे। है बाजे घर है बाजे।
कस्तो खतरी मान्छे रहेछ, म बुढोलाई भेटी लिन उसको घरमा जानुपर्ने अरे। मान्छे त विद्वानै रहेछ नि, कान थुन्दिएर लोग्ने चिठी पढायो कि अब मैले नसुन्ने उसले सुन्ने। ए काठैको मुढो हजुर हेटौँडाको